राजावादीहरूको भिड हुनुपर्ने ठाउँमा काङ्ग्रेसका नेता सांसद सुनिल शर्मा हुनुभएको कुरा त मिडियाबाट हेर्न पाइयो। मानवीय रवि लामिछानेको अन्याय भएका विषयलाई लिएर संसददेखि सदनसम्म, सदनदेखि सडकसम्म सबै ठाउँमा चाहिँ बोल्दै बोल्दै आउनुभएका सुनिल शर्मा र चन्द्र भण्डारी। धेरै न्युज हेर्छु, धेरै ठाउँमा के पाउँछु त भन्दा चन्द्र भण्डारी, सुनिल शर्मा दुईजना पात्रलाई हरेक ठाउँमा सबैले सम्मान गरे पाइन्छ, सबैले विरोध गरे पाइन्छ। को हो भन्दा काङ्ग्रेसकै कार्यकर्ता। किन भन्दा उसलाई त घाटा हुने नै भयो, उनीहरूलाई त घाटा हुन्छ। र अर्को दोस्रो कुरो चाहिँ के हो भने रवि लामिछानेलाई चन्द्र भण्डारीले भेटिसकेपछि राजा मैले भनिनँ, अबको अवस्था परिवर्तन नगरिकन व्यवस्थाले नागरिकलाई न्याय दिँदैन, कारणले बदल्नुपर्छ। त्यहाँ राजा आऊ या नआऊ, राजा ल्याऊ या त नल्याऊ होइन कि अब नागरिकलाई न्याय दिने कि नदिने भन्ने कुरो हो। सबभन्दा मूलभूत मैले पटक पटक भन्ने गरेको छु, राजाको विषयमा बोल्दै गर्ने पात्रहरू जो जसले जहाँबाट बोल्नुभएका छ उहाँहरूलाई चाहिँ एउटा सुझाव के हो भने तपाईँ गणतन्त्रवादी भएर बोल्या हो कि राजावादी? गणतन्त्रको संविधानभित्र बसेर राजा ल्याउनु पर्छ, राजा ल्याउनु पाइन्छ पाइँदैन भन्ने कसैले बोल्न पाइँदैन भनेर कसैलाई अङ्कुश लगाइएको छैन। नागरिक बचाउको अभियान को चाहिँ नेतृत्व गर्दै गर्दा माइतीघर मण्डलामा चाहिँ नि नारा जुलुस गर्दा हामीले धेरै साथीभाइहरूलाई साथ दिएर माइतीघर पुर्याएका छौँ कि न्यायको विरुद्ध एक हुनुपर्छ भनेर। एजेन्डा डाइभर्ट गर्नुभयो, कहाँ जानुभयो, त्योभन्दा अर्को एजेन्डा लिएर जानुभयो। जो कसैलाई प्रयोग गर्दा कसैलाई बेनिफिट त भयो होला, अहिले प्रत्यक्ष अप्रत्यक्ष दुर्गा प्रसाईलाई नै घाटा भयो। यसबाट हुन सक्ने सम्भावित घाटाबाट बच्नको लागि आमूल परिवर्तनका लागि साँच्चै सक्रिय नेतृत्व लिएर चाहिँ नेताका लागि हो भने अब अवसर छ। सबै फुटेकालाई एक बनाउनु पर्छ। सबै एक भइसकेपछि परिवर्तन सम्भव छ। त्यो परिवर्तनबाट हरेक कुरा हुन्छ। तपाईँले भनेको राजा ल्याउने कुरा छ नि, दुई तिहाई ल्याउन राजा आइहाल्छ नि। भोलिदेखि सङ्घर्ष गरौँ न, यो व्यवस्थै परिवर्तन गर्ने गरी चेतना त जनतासँग पुग्नु पर्यो नि त। जनता अब फेरि फर्केर 19औँ 20औँ शताब्दीतिर जान्छ कि 21बाट 22औँ शताब्दीतिर जान्छ? परिवर्तन सकेपछि परिवर्तनका नाममा अहिले एउटा अङ्कुश लगाउँदाखेरि हो कि क्या हो भनेर बुझ्नुभन्दा पनि परिवर्तन साँच्चै यहाँ सुशासन चाहियो, यहाँ भ्रष्टाचार मुक्त समाज बनाउनु छ, विकृति विसङ्गतिको अन्त्य गर्नु छ, जहाँ राष्ट्रिय भ्रष्टाचार गरेको सम्पत्तिलाई चाहिँ राष्ट्रियकरण गराउनु छ। धेरै एजेन्डाहरू बाँकी छन्। ती एजेन्डामा चाहिँ एक अर्कासँग हातेमालो गर्दै अगाडि बढाउन मात्र भ्रष्टाचार विरुद्धको अभियानमा लाग्नेहरू अहिले सत्तामा पुगे अथवा चाहिँ अहिले संसदमा पुगे, अहिले चाहिँ जो संसदीय भत्ता खाएर बसेका छन् अहिले के भन्दैछन्, भ्रष्टाचारीलाई जोगाउनु पर्छ कि जोगाउनु पर्दैन होइन, खुरुखुरु हस्ताक्षर गर्दैछन्। ती नागरिकको पक्षमै खोजेको हो, नागरिकलाई न्याय दिलाउनै खोजेको हो भने सबैभन्दा पहिला यो कुसंस्कार र कुसंस्कृतिको चाहिँ नि शासन सत्ता अन्त्यको लागि परिवर्तन सम्भव छ। हाम्रै पालामा जसरी परिवर्तनबाट आएको नयाँ व्यवस्था, नयाँ चाहिँ ऐन कानुनलाई टेकेर गणतन्त्रभित्रै रहेर पनि धेरै गर्न सक्छौँ। त्यस कारणले अवस्था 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 बदलियो भने व्यवस्था रहँदै पनि त व्यक्ति बदलिन सक्छ त। सुन्नुहोस् न, पहिला त्यो चाहिँ पक्का हो, भोलिका दिनमा हुने कुरा हो। ठोकुवा बलियो शक्ति, निर्णायक शक्ति रासपा। 32देखि 35 लाख हस्ताक्षर सङ्कलन भएको आँकडा सार्वजनिक आइरहँदाखेरि जो चाहिँ आधिकारिक तथ्याङ्क के हो भनेर हामीले केही साथी मार्फत चाहिँ सोध्न लगाएका थियौँ। चाहिँ रासपाका चाहिँ केही जिल्ला सभापतिहरूले चाहिँ समन्वय गर्दाखेरि चाहिँ 32बाट उकालो लागेको कुरो आएको थियो। एउटा कुरो चाहिँ के हो भने जनताले अब विकल्प खोजेका छन्। जनताले हिजो विकल्प खोजेर 62-63को जनआन्दोलनपछि माओवादीबाट एकचोटि आशा गर्दै ठुलो शक्ति र ठुलो पार्टी बनाइदिए, जो त्यसबाट सफल हुन नसकिसकेपछि फेरि काङ्ग्रेस एमालेलाई नै साथ दिएका हुन्। काङ्ग्रेस एमालेमा असन्तुष्ट भएर, माओवादीमा असन्तुष्ट रहेर वैकल्पिक शक्ति खोज्दाखेरि रासपाले 6 महिनामा 20 सिट सफल भयो। त्यसै गरी अबको 20 सिटवालाहरू 20 सिटका 20 जनाले एकजनाले 3 जना सांसद तयार गर्ने उद्देश्यका साथ अगाडि बढ्नुपर्छ। रासपा शक्तिशाली बन्यो भने, रासपा कानुनसम्म परिवर्तन गर्ने अवसरमा पुग्यो भने सबभन्दा पहिला भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गर्न र सङ्घीयतालाई चाहिँ खारिज गर्न रासपा लाग्नुपर्छ। त्यही एजेन्डा पनि रासपाको लागि काफी हुन्छ। यो सरकार बनाउने कुरामा चाहिँ अब के हुन्छ भने बहुमत आउनुपर्छ, बहुमतबाट हुने निर्णय हो त्यो।
बहुमत आउला नआउला, एकलौटी सरकार बनाउला नबनाउला भन्ने भन्दा पनि मैले अघि नै भनिसकेँ, निर्णायक शक्ति रासपा, रासपा बेगरको निर्णय हुँदैन। चित्रबहादुर केसी कहाँ गएको थिए? अर्को नारायणमान बिजुक्छेकामा जाउँ। बिजुक्छेको यत्रो एजेन्डा छ, यत्रो भिजन छ, उनको सरकार बन्यो भने सत्तामा चाहिँ छ नि सरकारलाई धौधौ छ सत्ता टिकाउनको लागि। अब रह्यो सत्ता परिवर्तनको नजिकमा पुगेको छ। अब सत्ता परिवर्तन यस कारणले हुँदैछ, केपी ओलीको आफ्नो अवधि सकिँदै गएर काङ्ग्रेसभित्रको बखेडा चल्दै गर्दा सत्ता अब ढलमलाएको अवस्था छ। यसबाट हुने परिवर्तन, यसबाट आउने परिवर्तन कस्तो खालको सरकार बन्ला, कस्तो खालको एजेन्डा आउला भन्ने बाँकी। अहिलेको अवस्थामा कोइराला प्रधानमन्त्री बन्नुहुन्न। रह्यो कुरो के भने देउबाबाट शेखरतिर गयो भने देउबाको राजनीति सकिने भएको कारणले पनि शेखर कोइरालालाई प्रधानमन्त्री बनाउन दिँदैनन् जस्तो लाग्छ काङ्ग्रेसले। प्रजातान्त्रिक पद्धति र चाहिँ नि बीपीको समाजवादलाई अँगाल्दै आएका शेखर, देउबावाद लाद्दै आएका देउबा, 36 र 74 बनाएर हिजो 36को राज गर्दै आएका देउबा, 74लाई समेट्दै अगाडि बढ्नुपर्छ भनेर लागेका शेखर।
शेखर कोइराला।
अहिलेको आमूल परिवर्तन र धेरै कुराहरू हामीले चाहिँ अहिले सरकार तुरुन्तै परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ त्यस्तो छैन। यस्तो हो, अब यो ढलौटीमा छुटेको कुरो चाहिँ हिजो बेलुकै सामाजिक सञ्जालमा सुन्न पाइएको थियो भने केही चाहिँ मिडियाले आज बिहान छुट्यो भन्छ, कसैले कसैले हिजो बेलुकै छुट्यो भनेर भन्छ। भन्दा हिजो र आजमा छुट्नु भएको कुरो चाहिँ पक्का हो। तर जहाँसम्म उहाँको फेरि पुनरावेदन चाहिँ बाँकी नै छ र उच्चको कुरो चाहिँ अगाडि बढिरहेछ भन्ने कुरो आइरहेछ। तैपनि ढलौटीमा छुट्नुभयो, उहाँले न्याय पाउनुभयो भन्ने कुरो चाहिँ एउटा हुन्छ।
अब दुर्गा प्रसाई छुट्नुभयो, अब के होला त? उहाँ राजा ल्याउँछ भनेर पहिला जेलमा जानुभयो, 5-6 महिनै बस्नुभयो, अब भर्खरै हिजो बेलुका छुट्नुभयो 10-11 बजीतिर।
हजुर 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 हजुर
अब फेरि राजा ल्याउनेतर्फ लाग्नुहुन्छ कि उहाँलाई मुद्दा छ, 2-3वटा मुद्दा अझै बाँकी छ, अब उच्च अदालतले फेरि लिन्छ कि पक्राउ गर्छ कि भन्ने पनि छ जनताहरूलाई।
हजुर
अब यसको बारेमा के होला त?
हजुर हजुर। सबैभन्दा पहिला राजा ल्याउनको लागि नेतृत्वदायी भूमिका निर्वाह गर्दै जो 15 गतेको आन्दोलनबाट यो जुन अवस्था आयो, यसलाई ढलौटीमा छोड्दै गर्ने क्रममा र ढलौटीमा छुटिसकेपछि अब हुने अवस्था कस्तो होला भन्ने भन्दा पनि तत्कालीन अवस्थामा सब मोर्चाहरू एक भएर राजा ल्याउनको पक्षमा लागेका थिए भने अहिले दुर्गा प्रसाईं ढलौटीमा निक्लिँदै गर्दाखेरिको अवस्थामा कुनै पनि राप्रपा लगायतका राजनीतिक दलहरूको त्यहाँ उपस्थिति र त्यो भिड देखिएन। त्यसै आधारलाई हेर्ने हो भने पनि अबको दिनमा हजुर
तपाईँलाई मैले बिचमा रोकेँ सर, मैले तपाईँलाई बिचमा रोकेँ। डाक्टर सुनिल शर्मा नेपाली काङ्ग्रेसको सांसद पनि हिजो उहाँलाई लिन जानुभयो के, उहाँले पनि राजा ल्याउन खोज्न लाग्नु भयो कि भन्ने पनि छ अहिले।
हजुर होइन, म त्यो कुरा तपाईँलाई क्लियर गर्दै थिएँ, तपाईँले बिचमा रोकेरै त्यही कुरा सोध्नुभयो। म के भन्दै थिएँ भने राजावादीहरूको भिड हुनुपर्ने ठाउँमा चाहिँ काङ्ग्रेसका नेता र सांसद सुनिल शर्मा पुग्नुभएको कुरा त मिडियाबाट हेर्न पाइयो, सुन्न पाइयो। अब परिवर्तनको लागि साँच्चै नै दुर्गा प्रसाईं लागेकै हुन्। अहिलेको अवस्था र यो विकृति विसङ्गतिको अन्त्यको लागि भने अब रवि लामिछानेसँग हातेमालो गर्दै सक्रिय रूपमा चाहिँ भूमिका निर्वाह गर्दै अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यसो भए रवि लामिछाने र दुर्गा प्रसाई मिल्नु पर्यो अनि बल्ल राजा आउँछ भन्नु खोज्नु भयो।
राजाको विषय मैले भनिनँ, अबको यो अवस्था परिवर्तन नगरिकन यो व्यवस्थाले नागरिकलाई न्याय दिँदैन, त्यस कारणले अवस्था बदल्नुपर्छ। त्यहाँ राजा आऊ या नआऊ, राजा ल्याऊ या त नल्याऊ होइन कि अब नागरिकलाई न्याय दिने कि नदिने भन्ने कुरो हो सबभन्दा मूलभूत एजेन्डा। मैले पटक पटक भन्ने गरेको छु, राजाको विषयमा बोल्दै गर्ने पात्रहरू जो जसले जहाँबाट बोल्नुभएका छ उहाँहरूलाई चाहिँ एउटा सुझाव के हो भने तपाईँ गणतन्त्रवादी भएर बोल्या हो कि राजावादी भएर बोल्या हो? गणतन्त्रको संविधानभित्र बसेर राजा ल्याउनुपर्छ, राजा ल्याउनु पाइन्छ या पाइँदैन भन्ने कसैले त्यहाँ बोल्न पाइँदैन भनेर कसैलाई अङ्कुश लगाइएको छैन। तर राजा ल्याउनुको लागि एउटै एजेन्डा हो, राजा ल्याउने भने सबै दल एक ठाउँमा आउनु पर्यो, सबै दल एउटा बन्नु पर्यो, भागबन्डाको राजनीति गर्नु भएन त म र मेरो भन्ने होइन कि समग्र सब एक ठाउँमा जम्मा भएर परिवर्तनको लागि राजै चाहिएको भने राजाका लागि लाग्नु पर्यो नि त एउटा भने। अझ मैले दुर्गा प्रसाईको कुरा जोड्दै गर्दा के भन्छु र रवि किन मैले रविलाई चाहिँ अब रवि र दुर्गा प्रसाई एक हुन जरुर छ भने अबको मिसन 84 यदि साँच्चीकै सफल गर्ने हो भने, अबको मिसन 84 यदि कार्यान्वयनमा ल्याउन सक्ने हो भने र अब कार्यान्वयनमा ल्याउनको लागि जुझ्ने हो भने अब सबैलाई जुटाएर, फुटाएर होइन जुटाएर, सबैलाई समेटेर एक बनाएर परिवर्तन सम्भव छ। त्यसका लागि चाहिँ सबै स्वतन्त्र एक, सबै एक स्वतन्त्र भएर चाहिँ अगाडि बढियो भने परिवर्तन हुन्छ। त्यसका लागि अवस्था बदल्नुपर्छ भन्ने हो मेरो भनाइ।
अब नेकपा माओवादी केन्द्रसँग मिलेर सरकार बनाएको राजसभा राजावादीसँग कसरी मिल्न सक्छ सर?
हजुर, एउटा कुरो चाहिँ के बुझ्नुहोस् भने मैले अहिले फेरि दोहोऱ्याएँ, अब राजावादीहरूले खुट्टा तानेर दुर्गा प्रसाई कहाँ पुगे?
जेलसम्मै पुगे,
6 महिना जेल पुगे। दुर्गा प्रसाईको संयोजकत्वमा भएको कार्यक्रममा दुर्गा प्रसाई नै अनुपस्थित हुँदाखेरि कार्यक्रम उद्घाटन भइसकेको थियो, दुर्घटना भइसकेको थियो। कसको कारणले भयो, किन भयो? तर जेल जाने बेलामा को गए?
दुर्गा प्रसाई गए,
दुर्गा प्रसाई गए। जति महिना थुनिए पनि थुनिने त थुनिए नि त।
थुन्ने
कसको कारणले थुनिए? परिवर्तनको नेतृत्व गरेका कारणले थुनिए नि। त्यसमा अहिले पनि दुर्गा प्रसाई भन्दा अगाडि को को छुटे भनेर चाहिँ तपाईँले सोध्नुहुन्छ? को कोले चाहिँ न्याय पाए पहिला भनेर बुझ्नु भएको छ? उनले न्याय पाउनु पर्ने, यिनले अन्याय भोग्नु पर्ने। यिनी परिवर्तन कसका लागि खोजिरहेका थिए? परिवर्तन कसका लागि मागिरहेका थिए?
देश र जनताको लागि होला।
यदि देश र जनताका लागि हिजोकै मिटर ब्याज पीडित र सहकारी पीडित, लघुवित्त पीडितहरूलाई नै न्याय दिँदै अगाडि बढेको हो भने अहिले दुर्गा प्रसाई योभन्दा बढी हाइहाईमा हुन्थे।
अब अहिले के छ भने
त्यसको हेर्नुहोस्, तिनकुनेमा बसेर नागरिक बचाउको अभियान को चाहिँ नेतृत्व गर्दै गर्दा माइतीघर मण्डलामा चाहिँ नि नारा जुलुस गर्दा हामीले धेरै साथीभाइहरूलाई चाहिँ नि साथ दिएर माइतीघर पुर्याएका छौँ, किनभने अन्यायको विरुद्ध एक हुनुपर्छ भनेर। तर उहाँ एजेन्डा डाइभर्ट गर्नुभयो, कहाँ जानुभयो? त्योभन्दा अर्को एजेन्डा लिएर जानुभयो। जो कसैलाई प्रयोग गर्दा कसैलाई बेनिफिट त भयो होला, तर अहिले प्रत्यक्ष अप्रत्यक्ष दुर्गा प्रसाईलाई नै घाटा भयो। अब यसबाट हुन सक्ने सम्भावित घाटाबाट बच्नको लागि र आमूल परिवर्तनका लागि साँच्चै सक्रिय नेतृत्व लिएर साँच्चै नेता जनताका लागि बन्ने हो भने अब अवसर छ। सबै फुटेकालाई एक बनाउनुपर्छ। सबै एक भइसकेपछि परिवर्तन सम्भव छ। जो त्यो परिवर्तनबाट हरेक कुरा हुन्छ। तपाईँले भनेको राजा ल्याउने कुरा छ नि, दुई तिहाई ल्याउन राजा आइहाल्छन् नि।
त्यसो भए भोट गरेर राजा ल्याउनु पर्यो।
अर्को विकल्प छ, भोलिदेखि सङ्घर्ष गरौँ न, यो व्यवस्थै परिवर्तन गर्ने गरी। त्यो चेतना त जनतासँग पुग्नु पर्यो नि त। जनता अब फेरि फर्केर 19औँ 20औँ शताब्दीतिर जान्छ कि 21बाट 22औँ शताब्दीतिर जान्छ भन्ने कुरो पनि हेरौँ न। जब जब परिवर्तन भइसकेपछि परिवर्तनका नाममा कसैले एउटा अङ्कुश लगाउँदाखेरि हामीले पनि त्यो हो कि क्या हो भनेर बुझ्नुभन्दा पनि परिवर्तन यदि साँच्चै नागरिकको हितमा हो भने यहाँ सुशासन चाहिएको छ, यहाँ भ्रष्टाचार मुक्त समाज बनाउनु छ, यहाँ विकृति विसङ्गतिको अन्त्य गर्नु छ, जहाँ राष्ट्रिय भ्रष्टाचार गरेको सम्पत्तिलाई चाहिँ राष्ट्रियकरण गराउनु छ। धेरै एजेन्डाहरू बाँकी छन्। ती एजेन्डामा चाहिँ एक अर्कासँग हातेमालो गर्दै अगाडि बढौँ न। जब हिजो मात्र भ्रष्टाचार विरुद्धको अभियानमा लाग्नेहरू अहिले सत्तामा पुगे अथवा चाहिँ अहिले संसदमा पुगे, अहिले चाहिँ जो संसदीय भत्ता खाएर बसेका छन् उनीहरू अहिले के भन्दैछन्? भ्रष्टाचारीलाई जोगाउनु पर्छ कि जोगाउनु पर्दैन होइन, खुरुखुरु हस्ताक्षर गर्दैछन्।
अब डाक्टर सुनिल शर्मा
त्यसकारणले परिवर्तन यदि नागरिकको पक्षमै खोजेको हो, नागरिकलाई न्याय दिलाउनै खोजेको हो भने सबैभन्दा पहिला यो कुसंस्कार र कुसंस्कृतिको चाहिँ नि शासन सत्ता अन्त्यको लागि परिवर्तन सम्भव छ। हाम्रै पालामा जसरी परिवर्तनबाट आएको जुन नयाँ व्यवस्था, नयाँ चाहिँ ऐन कानुनलाई टेकेर यही गणतन्त्रभित्रै रहेर पनि हामीले धेरै गर्न सक्छौँ। त्यस कारणले अवस्था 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 भनेको चाहिँ अवस्था बदलियो भने व्यवस्था रहँदै पनि त व्यक्ति बदलिन सक्छ त।
अब सुनिल शर्मालाई पार्टीबाटै हटाउँछ कि भन्ने शङ्का पनि छ क्या।
व्यवस्था रहँदै
अब राजावादीमा जानुहुन्छ कि उहाँ किन जानुभयो भनेर अहिले छ्यापछ्यापै न्युज आइरहेछ।
यस्तो यस्तो पहिला सुन्नुहोस् न, पहिला कुरो चाहिँ के हो भने धन्यवाद सुनिल शर्मालाई, कम्तीमा पनि तिमी आज सांसद हुँदा हुँदै पनि पार्टीको नीति निर्देशनभन्दा माथि उठेर कम्तीमा पनि अन्यायमा परेका लागि न्यायका पक्षमा उभिएर चाहिँ नि अदालतसम्म लिन गयौ नि, त्यसका लागि चाहिँ फेरि धन्यवाद। किनकि हामीले अन्यायको विरुद्ध बोलेका हौँ नि त, गलतको विरुद्ध बोलेका हौँ नि त। हामीलाई न काङ्ग्रेस, न एमाले, न माओवादी, न रासपा, न चाहिँ राजावादी, कुनै पनि वादीको पक्षमा हो र हामी कुनै पनि वादीको चाहिँ वकालत गर्नुपर्छ र हामीले सत्य जहाँ छ त्यसको वकालत गर्नुपर्छ, गलत जहाँ छ त्यसको विरोध गर्नुपर्छ। त्यसमा चाहिँ सुनिल शर्मा त्यहाँ गएको विषयमै कारवाही गरे भने प्लेटफर्म थुप्रै छन्। सुनिल शर्मालाई कारवाही गर्दैमा चाहिँ नि घाटा काङ्ग्रेसलाई हुने हो, के फरक पर्छ?
अब अहिले बजारमा के आइरहेछ भने उहाँ दुर्गा प्रसाईलाई लिन जानुभयो, उहाँलाई पार्टीबाटै हटाउने हो कि सभापति शेरबहादुर देउवालाई हटाउनुहुन्छ कि भन्ने पनि अहिले न्युज आइरहेछ क्या।
हजुर,
त्यसको लागि जनतालाई तपाईँले प्रश्न पारिदिनुहोस् न।
त्यो चाहिँ एउटा कुरो चाहिँ के हो भने दलगत नीति निर्देशन एउटा पाटो भई, मानवीय जुन संवेदनशीलताका कुरा अर्को पाटो भई। रवि लामिछानेको अन्याय भएका विषयलाई लिएर पटक पटक संसददेखि सदनसम्म, सदनदेखि सडकसम्म सबै ठाउँमा चाहिँ बोल्दै बोल्दै आउनुभएका सुनिल शर्मा र चन्द्र भण्डारी, उनीहरूको विषयमा म धेरै न्युज हेर्छु, धेरै ठाउँमा के पाउँछु त भन्दा चन्द्र भण्डारी र सुनिल शर्मा दुईजना पात्रलाई चाहिँ हरेक ठाउँमा सबैले सम्मान गरे पाइन्छ, एउटैले विरोध गरे पाइन्छ।
सुनिल
त्यो को हो भन्दा काङ्ग्रेसकै कार्यकर्ता। किन भन्दा उसलाई त घाटा हुने नै भयो, त्यस कारणले बस उसलाई त घाटी भयो, हो उनीहरूलाई त घाटा हुन्छ, त्यो हो एउटा।
अर्को विषयमा बोल्न मिलेन, आफ्नै पार्टी बचाउनु पर्यो।
र अर्को दोस्रो कुरो चाहिँ के हो भने रवि लामिछानेलाई चन्द्र भण्डारीले भेटिसकेपछि
तपाईँलाई बिचमै रोकेँ सर मैले। रवि लामिछाने छुट्दा सुनिल शर्मा किन जानुभयो नि त लिन?
एउटा तपाईँले यो कुरो फेरि पनि बुझ्न जरुरी छ। रवि लामिछानेका 5 जिल्लाका 5वटा मुद्दामध्ये 4वटा मुद्दा जो मुद्दामा परिणत भए भने एउटा मुद्दा जतिखेर पनि विचाराधीन छ। जब जब राज्यलाई असिलो पर्यो, जब जब संसद सरकारलाई असिलो पर्यो, तब त्यो मुद्दा उठ्छ भनेको एउटा त मुद्दा उठेको पाउनुभयो। अर्को त रवि लामिछानेलाई लिन किन गएनन् अथवा किन जानु भएन भन्ने शब्द तपाईँकोलाई के कुरा क्लियर हो भने रवि लामिछाने भनेका पात्र काङ्ग्रेसका एउटा जिम्मेवार क्याडरका प्रतिद्वन्द्वी जो काङ्ग्रेसलाई असफल बनाएर रासपालाई सफल बनाउन लागेको पार्टी हो, सफल बनाउन लागेको नेतृत्व पङ्क्ति हो। त्यसमा रासपाको सभापतिलाई लिन किन गएनन् भन्ने सवालमा स्वर्णिम वाग्ले रासपामा आउँदाखेरि सुरुमा जसले विरोध गर्यो, अहिले पनि बेला बेला भड्काउनलाई के भनिन्छ भने स्वर्णिम वाग्ले त काङ्ग्रेसका हुन् नि त,
पुरानो भोइसहरू पनि हालिन्छ, अहिले भिडियो पनि हालिन्छ त्यहाँबाट।
काङ्ग्रेसका हुन् नि त, त्यस कारणले रविलाई जहिले पनि सङ्कट छ भनेर विज्ञापन गरिन्छ कि आफ्नै पार्टीमा सङ्कट भएको थाहा नपाउने काङ्ग्रेसले स्वर्णिम वाग्ले पार्टी छोडेर गएको पात्रलाई लिएर चाहिँ नि टिका टिप्पणी गर्नुको अर्थ छ। आफ्नै पार्टीलाई बलियो बनाउन नसकेर जनता चाहिँ टुक्रिँदै हिँड्दै गरिसके, त्यहाँ चाहिँ अर्काको पार्टीको क्रिटिसाइज गरेर चाहिँ सम्भव छ? त्यसको अर्थ छ। जहाँ कुरा काट्नेले काटिरहन्छ, कर्तव्य निर्वाह गर्नेले गरिरहन्छ।
त्यसो भए अब
एउटा रवि लामिछानेलाई छुटाउन गएनन् गए भन्ने सवालमा रवि लामिछानेको एउटा आफ्नै बेस छ, त्यो बेसलाई सबैले साथ दिए भने दिएको अवस्था छ। यही अवस्था रहिरह्यो भने रवि लामिछाने मिसन 84का अबको परिवर्तनका संवाहक हुन्। रासपा एक नम्बर बलियो शक्ति बन्दैछ, त्यसैमा हामीले खुसी हुनुपर्छ।
घन्टी 84मा एक नम्बर बन्छ।
घन्टी एक नम्बर बन्छ होइन, बलियो शक्ति बन्छ। अब त्यसभित्र के के बन्छ भन्ने कुरो तपाईँले बुझ्नुहोला। रासपा बेगर कुनै पनि निर्णय हुन गाह्रो छ।
अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ, तपाईँले 84मा घन्टी एक नम्बर बन्छ भन्नुभएको छ।
हजुर हजुर,
उहाँले नेकपा एमाले 84को लागि तयारी गर्दैछ अहिले भनिराख्नु भएको छ।
ठिक छ त। एउटा कुरो के हो भने रासपा र एमाले, काङ्ग्रेस र रासपा, त्यो त दाँच्नै हुँदैन नि। कहाँ 35 वर्षदेखि सत्तासीन भएर बाँचेको एमाले र काङ्ग्रेस कहाँ 5 वर्ष पुग्दैछ। 79बाट सुरु भएको नि त। 79मा जन्मिएर 84मा सत्ता कब्जा गर्ने कुरा गरे। एक नम्बर हुने भने सत्ता कब्जा गर्ने होइन कुरा गरे। त्यो त नितान्त तुलनै हुँदैन। एक नम्बर म हुन्छु भनेर सबैले भन्छ। सबैभन्दा ऊ चित्रबहादुर केसीले पनि मौका पऱ्यो भने अबको पावर मेरैमा आउँछ, एक नम्बर मै हो, मै बन्ने हो भन्छन्। बिचरा बुढा एक्लै सांसद। अर्को एउटा कुरो के हो भने रासपा बलियो शक्ति र निर्णायक शक्ति बन्छ भनेर मैले तपाईँलाई बुझाइरहेको छु। त्यो चाहिँ पक्का हो, भोलिका दिनमा प्रमाणित हुने कुरा हो।
त्यसो भए 84मा एक नम्बर पार्टी भएर छोड्छ, तपाईँ ठोकुवा गर्नुहुन्छ
बलियो ठोकुवा, बलियो शक्ति, निर्णायक शक्ति रासपा।
बन्छ। अहिले हस्ताक्षर तपाईँ 35 लाख अस्ति नै पुग्यो भन्ने कुरा पनि थियो, यो साँच्चीकै हो कि के हो त?
हजुर हजुर, 32 देखि 35 लाख हस्ताक्षर सङ्कलन भएको आँकडा सार्वजनिक आइरहँदाखेरि जो चाहिँ आधिकारिक तथ्याङ्क के हो भनेर हामीले केही साथी मार्फत चाहिँ सोध्न लगाएका थियौँ। चाहिँ रासपाका चाहिँ केही जिल्ला सभापतिहरूले चाहिँ त्यहाँ समन्वय गर्दाखेरि त्यो दिन चाहिँ 32बाट उकालो लागेको कुरो आएको थियो भने अब कतिसम्म आधिकारिक हो भन्ने कुरा चाहिँ अब हामीले यसलाई खोज्नु।
अब 35 लाखले हस्ताक्षर गरेपछि त्यो सबैजना भोट त हाल्दैनन् सर, तपाईँहरू के आधारमा पहिलो पार्टी हुन्छ भन्नुहुन्छ, यो बुझाइदिनुहोस्।
हजुर सुन्नु एउटा कुरो चाहिँ के हो भने जनताले अब विकल्प खोजेका छन्। जनताले हिजो विकल्प खोजेर 62-63 को जनआन्दोलनपछि माओवादीबाट एकचोटि आशा गर्दै ठुलो शक्ति र ठुलो पार्टी बनाइदिए, जो त्यसबाट सफल हुन नसकिसकेपछि फेरि काङ्ग्रेस एमालेलाई नै साथ दिएका हुन्। त्यो काङ्ग्रेस एमालेमा असन्तुष्ट भएर, माओवादीमा असन्तुष्ट रहेर वैकल्पिक शक्ति खोज्दाखेरि रासपाले 6 महिनामा 20 सिट लिन सफल भयो। त्यसै गरी अबको 20 सिटवालाहरूले 20 सिटका 20 जनाले एकजनाले 3 जना सांसद तयार गर्ने उद्देश्यका साथ अगाडि बढ्नुपर्छ र रासपा शक्तिशाली बन्यो भने, रासपा कानुनसम्म परिवर्तन गर्ने अवसरमा पुग्यो भने सबभन्दा पहिला भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गर्न र सङ्घीयतालाई चाहिँ खारिज गर्न रासपा लाग्नुपर्छ। त्यही एजेन्डा पनि रासपाको लागि काफी हुन्छ।
त्यसो भए 84मा रासपा एकलौटी सरकार बनाउँछ।
त्यो सरकार बनाउने कुरामा चाहिँ अब के हुन्छ भने बहुमत आउनुपर्छ, बहुमतबाट हुने निर्णय हो त्यो। बहुमत आउला नआउला, एकलौटी सरकार बनाउला नबनाउला भन्ने भन्दा पनि मैले अघि नै भनिसकेँ, निर्णायक शक्ति रासपा।
रासपा अब
रासपा बेगरको निर्णय निर्णय हुँदैन।
त्यसो भए त तपाईँले रासपा भन्दै गर्दा यहाँ अन्य पार्टीको साथीहरूले पनि पार्टी हाम्रो हुन्छ 84मा ठुलो पार्टी हाम्रो हुन्छ भनिराख्नु भएको छ, दुई तिनवटा पार्टी।
यस्तो हुन्छ सबैले। मैले अघि फेरि कहाँ गएको थिएँ, चित्रबहादुर केसी कहाँ गएको थिएँ। अर्को नारायणमान बिजुक्छेकामा जाउँ। नारायणमान बिजुक्छेको यत्रो एजेन्डा छ, यत्रो भिजन छ, उनको सरकार बन्यो भने उनी सत्तामा चाहिँ छ नि, बहुमतको सरकार बनायो भने नारायणमान बिजुक्छेले त छुट्टै एउटा सिस्टम बसालिदिन्छु भनेको छ त। तर पनि उहाँ त 2 सिटैमा हो नि त, अहिले त 1 सिट होइन।
84सम्म रवि लामिछाने नछुटेपछि के हुन्छ त?
कहाँ 84सम्म बस्छन्? भोलि सरकार परिवर्तन भयो भने भोलि छुट्छन्।
भोलि कसरी प्रधान हुन्छ? यो सरकार त ढल्दैन भन्ने कुरा छ, अहिले पक्की सरकार हो यो भनिराख्नु भएको छ उहाँहरूले।
सुन्नुहोस् न, एउटा कुरो त के हुन्छ भने नि, यति ठुलो अपेक्षाका साथ सात तले घरको जग हाल्दा कहिलेकाहीँ जग छ नि आफै दबिदिन्छ कि, सबै पिलर नदब्ला तर एउटा पिलर त दब्ला, दबिदिइसकेपछि त के भन्छ, घर त बाङ्गो हुन्छ नि त। अहिलेको अवस्था जस्तो सरकारलाई धौधौ छ सत्ता टिकाउनको लागि, अब रह्यो सत्ता परिवर्तनको नजिकमा पुगेको छ।
त्यसो भए सरकार अहिले बाङ्गो छ।
जब सत्ता परिवर्तन यस कारणले हुँदैछ, केपी ओलीको आफ्नो अवधि सकिँदै गर्दा र काङ्ग्रेसभित्रको बखेडा चल्दै गर्दा सत्ता अब ढलमलाएको अवस्था छ। यसबाट हुने परिवर्तन र यसबाट आउने परिवर्तनले कस्तो खालको सरकार बन्ला, कस्तो खालको एजेन्डा आउला भन्ने बाँकी छ।
अब शेखर कोइराला प्रधानमन्त्री बन्नुहुन्छ भन्ने एकचोटि हल्ला आयो 2-4 दिन अगाडि, अब त्यो पनि कुनै टुङ्गो लागेन, त्यसको बारेमा कसैले पनि बोलेन।
हजुर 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 हजुर
अब दुर्गा प्रसाई छुट्नुभयो, अब रवि लामिछाने कहिले छुट्नु होला भन्ने जनताको आशा छ भने यो अब तपाईँको यो शेखर कोइराला प्रधानमन्त्री बन्नुहुन्छ या हुन्न?
हजुर। अहिलेको अवस्थामा शेखर कोइराला प्रधानमन्त्री बन्नुहुन्न। रह्यो कुरो के भने देउबाबाट शेखरतिर गयो भने देउबाको राजनीति सकिने भएको कारणले पनि शेखर कोइरालालाई प्रधानमन्त्री बनाउन दिँदैनन् जस्तो लाग्छ काङ्ग्रेसले।
त्यसो भए देउबा र शेखरको फरक छ, कसरी फरक छ त?
फरक छ। एउटा कुरो चाहिँ के भने प्रजातान्त्रिक पद्धति र चाहिँ नि बीपीको समाजवादलाई अँगाल्दै आएका शेखर, देउबावाद लाद्दै आएका देउबा, छत्तिसे र चौहत्तरे बनाएर हिजो छत्तिसेको राज गर्दै आएका देउबा र चौहत्तरेलाई समेट्दै अगाडि बढ्नुपर्छ भनेर लागेका शेखर।
शेखर कोइराला
त्यस कारणले अहिलेको आमूल परिवर्तनभित्र धेरै कुराहरू हामीले सोच्नुपर्छ। यो चाहिँ अहिले सरकार तुरुन्तै परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ त्यस्तो छैन,
त्यसो भए सरकार बलियो छ, यो अहिले ढल्दैन।
बलियो गाह्रो छ।
अब अन्तिममा तपाईँ के भन्नुहुन्छ?
आम नागरिकलाई सबैभन्दा पहिला त यो मिडियाबाट आएको जुन समाचार सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। र आगामी दिनमा आउँदै गर्ने भिडियो चाहिँ अझ राम्रो, अझ व्यवस्थित र अझ मर्यादित बनाउनको लागि यसभित्र भएका कमी कमजोरी छन् भने औँल्याइदिनु होला र दुई शब्द लेखिदिनु होला।
एउटा प्रश्न छुट्यो सर, म थप्न चाहन्छु।
भन्नु हजुर।
सुनिल शर्मा र चन्द्र भण्डारी 84मा कहिले उसमा राजसभामा जानु त हुन्न, अहिले जनताको प्रश्न यो पनि छ,
अब आगामी 84सम्ममा सुनिल शर्मा र चन्द्र भण्डारी दुवैजनालाई मलाई जहाँसम्म लाग्छ कि त पार्टीले टिकट दिँदैन, उनीहरू पेन्डुलम हुन्छन्, कि त उनीहरू पार्टी पहिल्यै छोडेर राजसभामा जान्छन्,
चन्द्र भण्डारी त्यसो भए राजसभामा जान सक्छन्।
जान सक्छन्।
हस् सर, त्यो समय र समाजलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद, नमस्कार।